मृत्यु सुन्दा जति अप्रिय लाग्छ नि, यो त्यति नै अटल सत्य पनि हो। तर आज हामी चिकित्सा विज्ञानको एउटा यस्तो चमत्कारिक पाटोको बारेमा कुरा गर्दैछौँ जसले साँच्चै नै मृत्युलाई पनि नयाँ जीवनको सुरुवातमा बदल्न सक्छ। खासमा हाम्रो श्वास रोकिएपछि पनि शरीरका कतिपय अङ्गहरू घन्टौँ वा भनौँ दिनौँसम्म जीवितै रहन्छन्। सुन्दा अचम्म लाग्न सक्छ, तर यो पूर्ण रूपमा वैज्ञानिक यथार्थ हो। आजको यस विश्लेषणमा हामी यही कुरा बुझ्ने प्रयास गर्नेछौँ कि यो कसरी सम्भव छ र यसले मानवतालाई कसरी जीवन्त राख्छ। आजको यस यात्रामा हामी मुख्य गरी पाँचवटा विषयमा कुरा गर्नेछौँ। जीवन र मृत्युको वैज्ञानिक परिभाषा, मृत्युपछि अङ्गहरूको आयु, मृत्युका प्रकार, नेपालको कानुनी व्यवस्था र अन्तमा यसले मानव जीवनमा पार्ने वास्तविक प्रभाव। ल, अब ढिला नगरी यसमा प्रवेश गरौँ है त।
पहिलो खण्ड जीवन र मृत्युको परिभाषाबाट सुरु गरौँ।
चिकित्सा विज्ञानमा मृत्युलाई कसरी हेरिन्छ त? यो कुनै टिभीको स्विच निभाए जस्तो झ्याप्पै हुने कुरा होइन, यो एउटा पुरै प्रक्रिया हो। मुख्यतया मृत्यु दुई चरणमा हुन्छ। पहिलो क्लिनिकल मृत्यु, जहाँ मुटुको धड्कन र श्वास प्रश्वास ठप्प हुन्छ। तर यहाँनिर एउटा सानो जादुमय समय हुन्छ जहाँ मस्तिष्कका कोशिकाहरू केही मिनटसम्म अझै जीवितै हुन्छन्। त्यसपछि मात्रै जैविक मृत्यु वा बायोलोजिकल डेथ सुरु हुन्छ, जहाँ कोशिकाहरू पूर्ण रूपमा नष्ट हुन थाल्छन्। हो, यी दुई चरण बीचको त्यही छोटो समय नै त्यो महत्त्वपूर्ण घडी हो जसले अङ्ग प्रत्यारोपण जस्तो चमत्कारलाई सम्भव बनाउँछ।
अब लागौं दोस्रो खण्डतर्फ, मृत्युपछि अङ्गहरूको आयु कति हुन्छ त?
अब यहाँनिर साँच्चै नै अचम्म लाग्ने कुरा के छ भने प्राण गइसकेपछि पनि मुटु जस्तो संवेदनशील अङ्ग करिब 3 देखि 5 घण्टासम्म दान गर्न सकिने अवस्थामै हुन्छ। यसलाई एउटा विशेष प्रकारको चिसो घोलमा राखेर सुरक्षित रूपमा अस्पतालसम्म पुर्याइन्छ। यसरी समयमै पुर्याउन सकेको खण्डमा हृदय रोगको अन्तिम अवस्थामा पुगेका बिरामीहरूले नयाँ जीवन पाउन सक्छन्। यो कुनै चमत्कारभन्दा कम छैन।
त्यसैगरी हाम्रो फोक्सो पनि मृत्युपछि करिब 4 देखि 6 घण्टासम्म प्रत्यारोपण योग्य रहन्छ। फोक्सो अलि बढी नै नाजुक हुने भएकोले यसलाई सुरक्षित राख्न र प्रत्यारोपण गर्न अत्यन्तै अनुभवी र दक्ष व्यवस्थापन टोलीको आवश्यकता पर्छ।
मृगौलाको कुरा गर्दा नि यसको आयु अझै लामो हुन्छ। दुवै मृगौला मृत्युपछि झन्डै 24 देखि 36 घण्टासम्म सुरक्षित राख्न सकिन्छ। नेपालमै पनि हजारौं मानिसहरू मृगौला फेल भएर अत्यन्तै कष्टकर डायलाइसिसमा बाँचिरहेका छन्। विचार गरौँ त, एउटा मात्र दाताले दुईवटा मृगौला दान गरेर दुई फरक व्यक्तिको जीवन चटक्कै बदल्न सक्छ।
र यहाँ अर्को एउटा अद्भुत तथ्य पनि छ। आँखाको कोर्निया मृत्युपछि 12 देखि 72 घण्टासम्म, अर्थात् पुरै 3 दिनसम्म जीवित रहन्छ। एउटा मात्र कोर्निया दानले दृष्टि गुमाएका दुईजना व्यक्तिलाई फेरि यो सुन्दर संसार देख्न सक्ने बनाउन सक्छ। सुन्दा पनि आङ झिरिङ हुन्छ नि, होइन र?
बाँकी अङ्गहरूको समयरेखा सरसर्ती हेर्दा कलेजो र प्याङ्क्रियाज 12 देखि 24 घण्टासम्म प्रत्यारोपण योग्य रहन्छन्। हड्डी र बोन टिस्यु 24 घण्टासम्म सङ्कलन गर्न सकिन्छ। झन दुर्घटनामा हड्डी गुमाएकाहरूका लागि वरदान साबित हुन्छ। जलेका बिरामीका लागि छाला पनि 24 घण्टासम्म र हृदयघातका बिरामीका लागि रगतका नलीहरू 48 घण्टासम्म सङ्ग्रह गर्न सकिन्छ। एउटै शरीरभित्र कति धेरै सम्भावना लुकेको हुँदो रहेछ।
अब तेस्रो खण्डमा जाउँ, मृत्युका प्रकार र तिनको प्रभाव।
महत्त्वपूर्ण कुरा के हो भने अङ्गदानको सफलता समयमा मात्र होइन, मृत्यु कसरी भयो भन्ने कुरामा पनि भर पर्छ। मुख्य गरी मस्तिष्क मृत्यु र हृदय मृत्यु बीचको फरक बुझ्न जरुरी छ। मस्तिष्क मृत्यु, जसलाई ब्रेन डेथ पनि भनिन्छ, त्यसमा मुटु अझै धड्किरहेको हुन्छ, जसले गर्दा अङ्गहरूमा अक्सिजन र रगत पुगिरहेको हुन्छ। यो अवस्था अङ्गदानका लागि एकदमै सर्वोत्तम मानिन्छ। तर हृदय मृत्युमा चाहिँ मुटु बन्द भइसकेको हुन्छ। यसले समयलाई निकै सीमित गरिदिन्छ। यद्यपि यस्तो अवस्थामा पनि मृगौला, कोर्निया, छाला र हड्डीहरू भने दान गर्न सम्भव नै हुन्छ।
यो अलिक संवेदनशील विषय हो, तर जानकारीका लागि आत्महत्याबाट मृत्यु भएको अवस्थामा पनि कानुनी प्रक्रिया र परिवारको सहमतिपछि चिकित्सकीय रूपमा अङ्गदान गर्न सम्भव हुन्छ। यद्यपि हामीले सधैँ के मनन गर्नुपर्छ भने जीवन निकै अमूल्य छ। जस्तो सुकै कठिन परिस्थिति आए पनि विशेषज्ञ वा आफ्ना नजिकका मानिसहरूको सहयोग खोज्नुपर्छ। जीवनलाई माया गर्नुपर्छ।
अब खण्ड 4, नेपालमा अङ्गदान सम्बन्धी कानुनी व्यवस्थाको कुरा गरौँ।
विज्ञान र भावना जोडिएको यस्तो प्रक्रियालाई व्यवस्थित बनाउन कडा कानुनी दायरा हुनैपर्छ। नेपालमा यसलाई मानव शरीरको अङ्ग प्रत्यारोपण ऐन 2055 र यसका संशोधनहरूले नियमन गर्छन्। यही कानुनको जगमा रहेर मात्र नेपालभित्र अङ्ग प्रत्यारोपण र दान प्रक्रिया अगाडि बढ्छ। यसले कुनै पनि प्रकारको शोषण हुन नदिने र सम्पूर्ण प्रक्रियालाई पारदर्शी बनाउने काम गर्छ।
र यसले एउटा कुरा एकदमै प्रष्ट पार्छ, नेपालको कानुन कति कडा र स्पष्ट छ। जस्तै जीवित अवस्थामा अङ्गदान गर्न केवल नजिकका आफन्तलाई मात्र छुट छ। मस्तिष्क मृत्यु भएका व्यक्तिको हकमा भने परिवारको लिखित सहमति अनिवार्य हुन्छ। अर्को एकदमै महत्त्वपूर्ण कुरा, अङ्गको खरिद बिक्रीलाई नेपालमा पूर्ण रूपमा निषेध गरिएको छ। यस्तो गैरकानुनी काम गर्नेलाई 3 वर्षसम्मको कैद हुन सक्छ। साथै जो कोहीले पनि राष्ट्रिय अङ्ग प्रत्यारोपण केन्द्र अर्थात् NOTS मार्फत अङ्गदाता कार्ड बनाएर स्वैच्छिक रूपमा अङ्गदानको घोषणा गर्न सक्छन्। यो पूर्णतः गैर व्यावसायिक र एउटा महान पुण्यको काम हो।
अब हामी हाम्रो अन्तिम खण्डमा आइपुगेका छौँ। खण्ड 5, एउटा जीवन अनेकौं उपहार।
अब हेरौँ यसको वास्तविक प्रभाव कति विशाल छ। यो तालिका हेर्दा जो कोही पनि भावुक हुन सक्छ। एउटा मात्र व्यक्तिको मृत्यु पश्चात गरिने अङ्गदानले दुईवटा मृगौला मार्फत दुईजनाको, कलेजोले एकजनाको, मुटुले एकजनाको र फोक्सोले थप दुईजनाको ज्यान बचाउन सक्छ। त्यस्तै दुईवटा कर्नियाले दुईजनालाई दृष्टिको उज्यालो दिन्छ। समग्रमा भन्दा एकजना दाताले मात्रै पनि 7देखि 9 जनासम्मको जीवनलाई पूर्ण रूपमा बचाउन र परिवर्तन गर्न सक्छ। नेपालमा हजारौं मानिसहरू एउटा अङ्गको प्रतीक्षामा तडपिरहेका छन्। हाम्रो एउटा सानो निर्णयले यति धेरै मानिसलाई नयाँ जीवन दिन सक्छ।
मृत्युको अगाडि हामी सबै विवश छौँ, त्यो सत्य हो। तर मृत्युलाई नै अर्को जीवनको सुरुवात बनाउने ताकत पनि हाम्रै हातमा छ नि। आजको यो विश्लेषणबाट एउटा गहिरो कुरा मनन गरौँ। जब एउटा जीवनको अन्त्य हुन्छ, सम्पूर्ण मानवताका लागि छोडेर जान सकिने सबैभन्दा महान र अमूल्य विरासत के हुन सक्छ? आफू यस संसारमा नभए पनि अरूको शरीरमार्फत जीवित रहने यो अद्भुत अवसरलाई के हामीले आत्मसात गरिरहेका छौँ त? यो एउटा यस्तो उपहार हो जसले श्वास रोकिएपछि पनि माया र अस्तित्वलाई बाँचिरहन दिन्छ। यही प्रश्न र विचारसँगै आजको यो प्रस्तुति यहीँ सकिन्छ। यस विषयमा गहिरिएर सोचौँ र सधैँ जिज्ञासु रहौँ।